हेलो साथीहरू, नमस्ते। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज यो जैविक विविधता सम्बन्धी सुन्दर डाँडामा कार्यक्रम भएको हुनाले म यहाँ आएको छु। आजको यो भ्लग यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र के के हुँदैछ भन्ने कुरा तपाईँहरूले अन्तिमसम्म भिडियो। माझी कुना बेगनासताल। ल साथीहरू हेर्नु ल, यो सुन्दरी डाँडाबाट लिएको भिडियो है यो भ्लगको लागि। यो माझी कुना बेगनासताल सुन्दरी डाँडाबाट देखेको दृश्य।
माछाको स्पेसलिस्ट ठाउँ हो यो।
माछापुच्छ्रे हजुर। कृषि जैविक विविधता प्रदर्शनी मेला। रातो अनदीको, फापरको, फागुनो, चिनो दाल, जेठो मुला, पोखरेली चामल छ भने यहाँ सयपत्री फुलहरू, यहाँ बिउहरू छ, तरकारी, सानो केराउ, बोडी, केराउ, धान बर्गेनी धान, चोस्ला, चैते, सुप, कार्तिके बोडी, कोसे बोडी, कालो मस्याङ, ठुलो बेथे, बाँस, जोसथानी कफी, कालो कोदो, धान पहेँलो, कालो मार्सी, अनदीको जेठो मुलो, सेतो अनदी, लोकल बन्सुरी, लोथन सब्जी, लोकल सबै बेसार, फापर, कपास, अदुवा।
के गर्नु पर्यो भनौँ है, गर्नु पर्ने भए नत्र अब स्टिल झ्याप झ्याप हान्ने काममा मात्रै भयो।
जैविक कृषि विविधता प्रदर्शनी मेला 2082, चिकित्सा 27, यो 26 नम्बर रहेछ। यो चाहिँ कृषि सञ्जाल सबै 29 नम्बर।
पनि कैद गर्नुहोस् है, गेडा गेडाबाट बनेको ब्यानर।
ए, राष्ट्रिय कृषि जैविक विविधता दिवस। यो चाहिँ गेडागुडीकोबाट बनेको रहेछ। यो चौथो के अरे ब्यानर पुरा गेडागुडीबाट बनेको, वडा नम्बर अन्नबाट बनेको वडा नम्बर 28 बनाउनु भएको रहेछ।
अन्नबाट बनेको।
ल, राम्रो बनाउनु भएको छ।
झोला।
जिरे पिँडालु खै म यसो खिचौँ है।
झोलाभित्र। हुन्छ, के त?
ल, रातो तेन्दुलो लोकल मकै, धान चौधो मकै, लोकल बोडी, अरहर, मस्याङ, फापरको गेडा छ भने कालो दाल, लोकल मास, चिचिन्डोको राजमा, कालो अनदी, कालो पहेँलो। ल, यहाँ बाटो मुनि फर्निचरहरू छ भने सबै पिँडालु, बेसारहरू छ भने ल, यो पिँडालु, ल मेन्टा।
यो भएको जति सबैले औषधि छ नि, यहाँ औषधि बाहेक कुनै चिजै छैन।
अब कुबिन्डो कति ठुलो रहेछ कुबिन्डो।
औषधिभन्दा बाहिर।
ल तरुल, वन तरुल कति ठुलो रहेछ तरुल त। पिँडालु पनि मजाको। पिँडालु, यो पनि पिँडालु नै हो के हो यो? काँच।
गाईखुरे।
गाईखुरे? ए, गाईखुरे। यो तरुलै होला।
काँच भन्नु के हो पनि काँच।
यो त पहिला जङ्गलतिर जति भने पाइन्थ्यो, अहिले त सबै बेच्न लाग्यो है। के भन्छ यसलाई? के गानो भन्छ यसलाई?
यो गुदर गानो, गुदर गानो।
गुदर गानो।
यो ओल होइन?
यो ओल हो यो। यो?
यो ओल, यो हाडे लसुन।
हाडे लसुन हो यो?
हजुर।
कति ठुलो है। यो त पिँडालु भइहाल्यो। यो वन तरुल हो?
यो नामको
ए, घरकै तरुल हो? कति ठुलो है।
कोदो, फापर, पुदिना, कालो हल्दी रे। वडा नम्बर 3 कुकिज, कोदोको मफिन वडा नम्बर 22बाट रहेछ यो चाहिँ। यो कोदोको केक वडा नम्बर 20बाट। कोबिन्दो मेवाको डल्लो ठुलै रहेछ मेवा। यो धानहरू छ, मकैहरू छ, गहुँहरू। वडा नम्बर 19 मस्यौरा कोदो छ 19 18 नम्बरबाट छ भने वडा नम्बर 16, वडा नम्बर 16बाट यो चाहिँ भोटे सिमी, कसम हजारको सिमी रहेछ। मस्याङ कालो मस्याङ बाली। वडा नम्बर 13, वडा नम्बर 12को वडा नम्बर हस् हुन्छ ल, राम्रो छ, राम्रो गर्नुभएको छ। यहाँ 12 नम्बर वडाको खै त जय नेपाल, जय नेपाल। हाम्रो 11 नम्बरको ल, 11 नम्बरको कहाँ र हामी 9 नम्बर यता छ। खै हाम्रो 9 नम्बरको
ए हो, त्यो मिसाइदिनु त्यहाँ मिसाइदिनु।
ल हाम्रो निलम बहिनी, शान्ति बहिनी, मिना म्याडम। ल यो चाहिँ हाम्रो 9 नम्बरको
दुई चारवटा मात्रै भयो हुन्छ भनेर हेरी बुढाबाले।
मदन छ्यापी फलेकै ल्याएर
पहिला धान गर्नु, अनि मकै गर्नु है,
छ्यापी पनि लिएर आएछ।
मदन केरा अमला तेजपत्ता।
कन्दमूल यसरी मिलाउनु पर्यो है। डबल चाहिँ नगर्नु है।
डबल नगर्नु।
पहिला धान कोदो मकै गर्नु ल।
म एकछिन चाहिँ भिडियो खिच्छु ल एकछिन।
यो स्टाइल छोडिदिन पर्छ अहिले।
हजुर
पहिला सबैभन्दा पहिला धान गर्नु, कोदो गर्नु, मकै एक ठाउँ राख्नु त।
तोरी यो चाहिँ हाम्रै 9 नम्बरको
यो हरियोहरू एक ठाउँमा राख्नु न, हरियो परियोहरू यिनीहरू लहरे बाली र उ गरे ए छुट्टै गर्ने। छुट्टै अनि त्यहाँ मिलाउनु त पहिला।
अलैँची पनि पत्लामा बनाउनु भएको
ए ल
डिमहरू सागहरू
कि भन्ने
ल्याउनु तोरी पनि यहाँ तोरी नि यसरी राख, यता राख्नु कोदो।
कागती।
यहाँ यो
हजुर
कडी पत्ता है यो।
करी पत्तालाई हरियो चिया यो खेतीको गतिविधिको लागि यो पर्सा वडा नम्बर 6 को जैविक सामानहरू तोरी पेटी छ्यापी पर्साहरू।
त्यत्रो धेरै अब भर्न पाउनु भएको छ।
वडा नम्बर 8 को कृषि जैविक विविधता बिउ पर्साहरू। 9 नम्बरको हाम्रो चाहिँ हरियो साडीहरू छ 9 नम्बरको चाहिँ।
आधा किन ल्याउँदो रहेछ, हरियो नै ल्याउँछ।
यहाँ भुइँतिर पनि राखेका छन् इस्कुस।
टमाटर त्यहाँ भइसक्यो होइन?
ल कार्यक्रम चाहिँ सुरु भएको छैन आज सुन्दरी डाँडामा जैविक विविध कार्यक्रम।
उपभोक्तालाई त्यो रैथाने बालीको उपभोग्य संस्कृति वृद्धि गर्नका लागि तपाईँको शोध केन्द्रले तपाईँले बिउ ऋण मात्रै गर्ने कि उपभोक्तालाई उपभोग्य गर्ने पनि हो?
त्यो जैविक विविधता संरक्षण तथा जैविक विविधता संरक्षण अभियान भनेर हाम्रो संस्थाको नामै त्यही हो।
नमस्ते। आज जैविक विविधता कार्यक्रममा उपस्थित सुन्दरी डाँडाकोमा।
र यसका उद्देश्यहरू जैविक विविधता संरक्षण, त्यसलाई बजारीकरण र त्यसको अभिलेखकरण, यो उद्देश्य अन्तर्गत यो संस्थाले काम गर्छ। र यसमा चाहिँ हामीले हिजो लोप हुन लागेका र बहुमूल्य चिजहरू जुन अनदी भयो, हेटौँबडो भयो, जसको लोप भइसकेको यो काग्नो चाहिँ अहिले हाम्रो एक हिसाबले यो क्षेत्रमा थिएन।
ल हाम्रो वडा सदस्य गीता चन्द्रकार पनि हुनुहुन्छ।
अहिले धेरै होइन, केही 7 वर्ष, 5-7 वर्ष भयो काग्नोलाई हामीले यहीँबाट प्रमोट गरेको। त्यो काग्नो हामीले लमजुङमा गएर ल्यायौँ त्यो बिउ, प्लस त्यो जैविक स्रोतमै ल्यायौँ। त्यसपछि त्यसलाई प्रमोट गर्दै गर्दै गयौँ। अहिले हाम्रो क्षेत्रमा काग्नो भनेपछि हामीले धेरै बजारसम्म जान सक्यौँ र यसले किसानहरूलाई धेरै ठुलो फाइदा लिन्छ।
टावर सुन्दर डाँडा भ्यू टावरमा ल यहाँ मन्दिरहरू रहेछ, रूपाकोट मन्दिर, बरा मन्दिर, देउराली मन्दिर, गोरखनाथ मन्दिर रहेछ। यो सुन्दरी डाँडाको भ्यू टावर चढ मन्दिरहरू।
सबैलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मैले यहाँहरू सबैलाई नाम लिन सकिनँ, यसका लागि यहाँहरूले क्षमा दिनुहुने।
सेलरोटी, कोदोको सेलरोटी ल यहाँ पकाउनु भएको छ। कोदोको सेलरोटी,
हेलो,
कोदो हजुर।
सम्झिनु होला, कोदोको मात्रै नभइकन मलाई मसँग सेलरोटी, अर्स, फिनी, चिनी रोटी सबै चिज आइटम बन्छ। मेरो आदर्श चोक 29 भण्डारी, मेरो नारायणी एग्रो फार्मबाट उत्पादित लोकल सामग्रीको सामान उत्पादन हुन्छ।
हुन्छ हुन्छ ल, धन्यवाद। यहाँलाई मेरो भ्लगमा नि स्वागत छ ल।
हजुर।
हुन्छ ल। जैविक विविधता प्रदर्शनी मेला ल माछा, रूपातालको माछा रहेछ यहाँ चाहिँ। ल माछा समाउने जालहरू, जलकुम्भी झारहरू, सिमल काँडे, माछाको परिकारहरू। ए हनी मह, प्राकृतिक मह रे, मह, मैनास मौरी घर, कोदोको केक, बिस भलामबाट यो चाहिँ 19 नम्बर, 19 नम्बर जैविक विविधता रानी सिंह गोविन्द, वडा नम्बर 16, वडा ल 13 नम्बर, 11 नम्बर, ल वडा नम्बर 9। ल हाम्रो 9 नम्बरका दिदीबहिनीहरू सचिवज्यू, वडा नम्बर 8। भजन।
कवि शिरोमणि जन्मे हर्चलेको गाउँमा कवि शिरोमणि भन्न जन्मे हर्चलेको गाउँमा लेखनाथको नाम राखे। हे कवि ज्यूकै नाउँमा लेखनाथको गहना भन्छन् सबैजना, लेखनाथको गहना भन्छन् सबैजना, आहाय भन्छन् सबैजना लेखनाथको गहना भन्छन् सबैजना लेखनाथको गहना भन्छन् सबैजना।
कृषि जैविक विविधता प्रदर्शनी मेला 2082। ल तालचोक भएको बाटो, लेखनाथको बाटो बनिसकेको छ। बाटो चिल्लो सरर राम्रो छ बाटो, सरर बाटो चाहिँ राम्रो। अन्नपूर्णमा देखिएछ। साक्लो कस्तो राम्रो देखियो बाटो त अहिले त। सरर